नमस्कार, लोक प्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुसको 3 गते बुधबार परेको छ। आज पुष कृष्ण पक्षको तृतीया तिथि 10:22 तृतीया, त्यसपछि चतुर्थी परेको छ। अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 18 तारिक पुष्य नक्षत्र परेको छ। आज भद्राया विष्टिकरण परेको छ। ऐन्द्रयोग, चन्द्रमा कर्कट राशिमा छन्। आजको लागि काल बेला बिहान 9:24 देखि 10:42 काल बेला छ। बिहान 6:48 देखि 9:23 लाभ बेला र अमृत बेला रहेको हुनाले यात्रा, केही कुरामा लगानी जस्ता कुराहरू आज 9:24 अगाडि नै गर्नुभयो भने निकै राम्रो हुनेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा छ। मन अलिकति अशान्त हुन सक्छ। अशान्त मन भइसकेपछि तपाईलाई काम गर्न मन नलाग्ने, गरेको काम पनि त्यति सक्सेस नहुने खालको योग बन्नेछ। काम गर्नुभन्दा अगाडि नै काम बिग्रिन्छ कि भन्ने डरले नै सताउनेछ। तपाईले साझेदारी जो गर्नुभएको छ, व्यापार, व्यवसाय, प्रेम, यी सबै कुराहरूमा अलिकति शङ्का या केही अनबन हुन सक्छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। आठको साहसको घरमा बसेको चन्द्रमा छ। आँट्नुहोस्, साहस गर्नुहोस्, शत्रुहरू परास्त हुनेछन्। कम्पिटिसनमा तपाईले नै जित्नुहुनेछ। आम्दानी बढ्नेछ। पहिला गरेका शुभ कर्महरूको उचित प्रतिफल पाउने योग बनेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावमा बसेको चन्द्रमाले बाणी र धनलाई कन्ट्रोल गरिरहेको हुन्छ। बोल्दा ध्यान दिनुभयो भने तपाईको बोली एकदमै आज लाभदायी हुनेछ अथवा एकदमै प्रभावकारी हुनेछ। या खर्च गर्दा पनि एकदम मितव्ययी भएर खर्च गर्नुभयो, एकदम क्यालकुलेटिभ भएर खर्च गर्नुहोला। त्यसो गर्नुभयो भने शुभ हुनेछ। त्यसो गर्नुभयो भने चाहिँ तपाईको बोली बिक्नेछ, तपाईको धनले पनि हुनुको सार्थकता पाउनेछ। अन्यथा तपाई बोल्नु र नबोल्नु, तपाईसँग पैसा हुनु र नहुनुको कसैले भ्यालु गर्ने छैन। ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको शुभ ग्रह चन्द्रमाले तपाईलाई हौसला जगाउनेछ, राम्रो कामका लागि मोटिभेट गर्ने योग बनाएको छ। राम्रो धन आर्जनको पनि योग बनाएको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बिजनेस एक्सटेन्ड गर्दै हुनुहुन्छ भने त्यसका लागि पनि निकै शुभ रहेको छ। आज अलिकति पर्सनालिटी डेभलपमा चाहिँ ध्यान दिनुहोला। पर्सनालिटी राम्रो बनाएर हिँड्नुभयो भने सबै कुराहरू राम्रा हुनेछन्। सिंह राशि, 12औं चन्द्रमा खर्चको घरको चन्द्रमा छ। आज अनावश्यक यात्रा, अनावश्यक धन खर्च, अनावश्यक विवाद हुन सक्ने योग बनेको छ। आज जिन्दगीमा जे जे हुनेछन् अनावश्यक हुने खालको योग बनेको छ। त्यसो हुनाले क्यालकुलेसन गरेर मात्रै अगाडि बढ्नुहोला। आज बिना क्यालकुलेसन, बिना विचार अगाडि नबढ्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापारको घरमा बसेको चन्द्रमाले तपाईलाई व्यापार गर्न सल्लाह दिइरहेको छ। व्यापारमा गरेको लगानी, सेयर मार्केटमा गरेको लगानी, प्रेममा गरेको लगानी, सन्तानमा गरेको लगानी, यी सबै लगानीहरूले शुभ प्रतिफल दिनेछन्। त्यसो हुनाले आज तपाईँ हरेक कुरा जो तपाईतिर चाहे पैसाको रूपमा, चाहे मोटिभेसनको रूपमा, चाहे प्रेमको रूपमा या सफलताको रूपमा आउँदैछन्, ती कुराहरूमा लगानी गर्नु बेस हुन्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ। बुवाको आशीर्वाद लिएर दिन सुरु गर्नुहोला। जुन ठाउँमा काम गर्नुहुनेछ त्यो काममा आज तपाईले गरेको कामको राम्रो इभ्यालुएसन हुने खालको समय आउन सक्छ। राम्रो मूल्याङ्कन हुने खालको समय आउने योग परेको छ। एकदम दत्तचित्त भएर काम गर्नुहोला, सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा नवौं भावमा। चन्द्रमा आज धर्मको या भाग्यको घरमा छ। धर्मको घरमा बसेको चन्द्रमाले धार्मिक बनाउनेछ भने भाग्यको घरमा बसेको चन्द्रमाले भाग्योदयको योग बनाएको छ। मन्दिर या तीर्थ जाने अवसर मिल्यो भने अवश्य जानुहोला। आज अलिकति अध्यात्मसँग जोडिँदा भाग्योदयको योग बनेको छ। धनुराशि। धनुराशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा आज मृत्यु स्थानमा छ। स्वास्थ्यका लागि अलिकति अनुकूल मानिँदैन आजको चन्द्रमा। चिसो र पानीबाट जोगिनुहोला। यात्रामा हुनुहुन्छ भने गइसकेपछि त्यो काम पुरा हुन्छ कि हुन्न भन्ने कुराहरूको खबर गरेर मात्रै या यातायातका साधनहरू राम्रोसँग चेक गरेर मात्रै ड्राइभ गर्नुहोला, यात्रा गर्नुहोला। आजको चन्द्रमाले अलिकति बढी यात्रामा र स्वास्थ्यमा दुःख दिने योग बनाएको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा सप्तम भावमा। तपाईले गर्ने साझेदारीको व्यापारको घरमा गएर चन्द्रमा बसेको हुनाले व्यापारिक साझेदारीमा विशेष ध्यान दिनुहोला। एक्लो व्यापारभन्दा साझेदारीको व्यापार ठिक छ। त्यसैगरी प्रेमको साझेदारी अर्थात् विवाहका कुराहरू, सन्तान उत्पादनका कुराहरूका लागि पनि आज मकर राशिका लागि दिन विशेष शुभ रहेको छ। अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट मुक्त हुने, प्रतिस्पर्धामा अगाडि आउने, शत्रुहरूलाई परास्त गर्ने, चुनौतीहरूको सामना गर्ने र आफूलाई परिपक्व तपाईँले साबित गर्ने आजको दिन बनेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि आजको चन्द्रमा निकै शुभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावबाट विशेष गरी विद्या विचार गरिन्छ, त्यसो हुनाले ध्यान दिनुहोला। तपाईँले आज जतिसम्म आफ्नो विद्याको बौद्धिक सम्पत्तिको प्रयोग गर्नुहुनेछ त्यति कुराहरू तपाईँप्रति आकर्षित हुनेछन्। प्रेम तपाईँतिर आकर्षित हुनेछ। आज तपाईँको सन्तानहरूको सम्भावना बनेको छ। त्यसै गरी तपाईँले जो बुद्धिको उपयोग गर्नुभयो भने धन, विद्या, प्रेम सबै कुराहरू प्राप्त हुनेछ। साथ दिने व्यक्तिहरू भेट्नुहुनेछ। फाइदा हुने स्रोतहरू तपाईँ पहिचान गर्न सक्नुहुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी हुने खालको मिठो योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू भनिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।